हामीसँग आज एकदमै स्पेसल गेस्ट हुनुहुन्छ रोशन भट्टराईजी। तपाईँ एनआरएनएमा इन्भल्भ पनि हुनुहुन्छ र आउँदै गरेको इलेक्सनमा उठ्दै पनि हुनुहुन्छ। तपाईँले भन्नुभयो कि स्टेट कोअर्डिनेसनको पोजिसनमा तपाईँ उठ्दै हुनुहुन्छ। Why this position छ? तपाईँ किन उठ्दै हुनुहुन्छ?
Good question.
यो फन्डिङ चाहिँ कहाँबाट आउँछ त, कसरी आइरहेछ?
फन्डिङ चाहिँ आफै एनआरएनले अटोमेटिक पैसा जेनेरेट गर्दैन। तपाईँहरूले तिरेको $30को मेम्बरसिप या लाइफ टाइम मेम्बरले तिरेको पैसा नै हाम्रो एनआरएनको फन्ड्समा कलेक्ट हुने हो। तर तपाईँहरू अस्ट्रेलियामा आएर बसिसकेपछि तपाईँ हामी सबै एनआरएनए हो। मेम्बर नभए पनि एनआरएनए हो नि त। विदेशमा आएर बसिसकेपछि तपाईँ हाम्रो समस्या नै हाम्रो संस्थाले हेर्नुपर्छ, मेम्बर भए पनि नभए पनि। किनभने हाम्रो नेपालीहरूको के कल्चर छ भनेपछि घरमा आएको नचिनेको पाहुनालाई त हामीले भगवान् सरह ट्रिट गर्छौँ। हामीले त्यो कल्चरबाट ब्रटअप भएर आएको हो नि त। झन् विदेशमा आइसकेपछि हामी एउटै फ्यामिली हो, किनभने हामी नेपाली फ्यामिली हो।
Hello and welcome to another episode of The Nepali Podcast. हामीसँग आज एकदमै स्पेसल गेस्ट हुनुहुन्छ रोशन भट्टराईजी। उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ, मैले भन्दा पनि उहाँले आफ्नो इन्ट्रोडक्सन आफै दिनुहुन्छ। रोशन सर, तपाईँलाई स्वागत छ हाम्रो पोडकास्टमा।
Thank you so much. तपाईँ लगायत सम्पूर्ण the Nepali पोडकास्टको टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you sir. सुरु गरौँ, हजुर को हो, कहाँबाट हो, कसरी हो, तपाईँको इन्ट्रोबाट सुरु गरौँ न सर।
हजुर, मेरो नाम रोशन भट्टराई हो। म विगत 10 वर्षदेखि चाहिँ एजुकेसन इन्डस्ट्रीमा चाहिँ काम गरिरहेको छु, स्टुडेन्टको लागि काम गरिरहेको छु। र त्यति मात्रै नभएर मेरो इभेन्ट्सको पनि ब्याकग्राउन्ड छ। नेपाली इभेन्ट्सहरू अस्ट्रेलियामा लिएर आएर चाहिँ इभेन्ट्सलाई एउटा स्केल अप गर्ने, यहाँको मेन स्ट्रिम इभेन्ट्स सरह चाहिँ कसरी चाहिँ ठुलो बनाउन सकिन्छ, त्यो लगायत नेपाली फिल्म्सलाई पनि 10 वर्षदेखि मैले अस्ट्रेलियामा डिस्ट्रिब्युट गरेर आइरहेको छु। र त्यति मात्रै नभएर म समाजसेवाको काममा पनि हामीले आफ्नै पहिला यासमानी नामक संस्था खोलेर त्यसमा पनि हामीले नेपालको लागि चाहे भूकम्प जाँदा होस्, चाहे कुनै पनि असहायलाई सहयोग गर्ने कुरा हो, हाम्रो सानो स्केलमा पनि आफ्नो बलबुतेले भ्याएअनुसार चाहिँ हामीले सहयोग गर्दै आइरहेको छौँ। र मेरो नेपालमा चाहिँ अलिकति ब्याकग्राउन्ड भन्नुपर्दा म झापामा जन्मेको हो र झापामा जन्मेपछि तर मेरो स्कुलिङ चाहिँ मेरो बुवा मम्मीको अलिकति पश्चिमतिर माइग्रेसन भएपछि नेपालगञ्ज कोहलपुरबाट मेरो स्कुलिङ हो र त्यस पछाडि काठमाडौँ हुँदै म अस्ट्रेलियामा चाहिँ विगत 12 वर्षदेखि यहाँ बसिरहेको छु, तपाईँहरू सामुन्ने नै काम गरिरहेको छु।
हजुर, thank you so much for that intro. र तपाईँ एनआरएनएमा इन्भल्भ पनि हुनुहुन्छ र आउँदै गरेको इलेक्सनमा उठ्दै पनि हुनुहुन्छ, त्यो विषयमा अलिकति हामीलाई बुझाइदिनुहोस् न।
हजुर, म अहिले एनआरएनमा एज अ एनसिसी मेम्बर भएर काम गरिरहेको छु। एनआरएनए भित्रै संस्थामा आएर मेरो जर्नी त्यति धेरै लामो छैन। म लास्ट 2 इयर्समा एनसिसी मेम्बर भएर नोमिनेटेड भएर अहिले करेन्ट त्यही रोलमा काम गरिरहेको छु। र अहिलेको अब 25-27 चुनावको लागि चाहिँ म एनएसडब्लु स्टेट कोअर्डिनेटरको चाहिँ क्यान्डिडेट हुँ। इलेक्सन एकदमै नजिक छ र मलाई एज अ एनएसडब्लु स्टेट कोअर्डिनेटर भएर मैले संस्थाको लागि र हाम्रो समाजको लागि, नेपालीको लागि केही दिन सक्छु। मेरो आफ्नो भिजन मिसन चाहिँ मैले संस्थाको थ्रुबाट त्यसलाई अलिकति इन्लार्ज गर्न सक्छु र अलिकति मास डायस्पोरामा पुर्याउन सक्छु भनेर चाहिँ म यो पोजिसनमा चाहिँ क्यान्डिडेसी दिएको हो।
त्यति भन्दै तपाईँले भन्नुभयो कि नेसनल स्टेट कोअर्डिनेसनको पोजिसनमा तपाईँ उठ्दै हुनुहुन्छ। Why this position sir? योभन्दा माथि पनि गर्न सक्नुहुन्थ्यो होला अथवा तल पनि जान सक्नुहुन्थ्यो होला अथवा गर्दै नगर्नै सक्नुहुन्थ्यो होला। अहिले 2025-27मा चाहिँ तपाईँ किन उठ्दै हुनुहुन्छ?
Exactly, thank you for good question. होइन, तपाईँको माथि जान भन्दा पनि पहिला चाहिँ आफ्नो राज्य बलियो बनाऊ। हामी न्यू साउथ वेल्समा बसिरहेका छौँ। न्यू साउथ वेल्स अस्ट्रेलियाको सबसे ठुलो स्टेट हो, सिडनी आफैमा ठुलो सहर हो र न्यू साउथ वेल्सप्रति चाहिँ मान्छेको एनआरएनएमा न्यू साउथ वेल्समा चाहिँ धेरै काम भइदियोस्, राम्रो काम भइदियोस्, न्यू साउथ वेल्स इक्जाम्पल set गरिदियोस् भनेर होल अस्ट्रेलियामा जति पनि एनआरएनमा हुनुहुन्छ मेम्बर्सहरू अथवा एनआरएनलाई डाइरेक्टली इन्डाइरेक्टली जसले हेरिराख्नु भएको छ, उहाँहरूको यो स्टेटप्रति चाहिँ ठुलो आशा हुन्छ। र स्टेटमा हामीले न्यू साउथ वेल्समा धेरै राम्रो कुराहरू गर्न सक्यौँ र इक्जाम्पल सेट गर्न सक्यौँ भने चाहिँ त्यो म्यासेज एनसिसी अस्ट्रेलियाको टिमलाई जान्छ र त्यो हुँदै आइसिसी टिममा पनि जान्छ। र स्टेटमा चाहिँ आफू स्टेटमा आइराख्दाखेरि स्टेटमा कस्तो काम भइरहेछ, यहाँको एनएसडब्लु गभर्मेन्टसँग कसरी कोलाबरेट भएर काम गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ हाम्रो नेपाली समाज पनि बढिरहेको छ है, तपाईँहरूले पनि अपनत्व कसरी गर्न सक्नुहुन्छ भन्ने म्यासेज कसरी पास गर्न सकिन्छ। प्लस यहाँ यति धेरै स्टुडेन्ट्सहरू हुनुहुन्छ, यति धेरै पिआर होल्डर सिटिजन्स हुनुहुन्छ, उहाँहरूको पनि समस्या सुनेर चाहिँ स्टेटमा उहाँहरूको समस्या कसरी एड्रेस गर्न सकिन्छ भनेर एकदमै ग्राउन्ड लेभलमा, लोकल लेभलमा काम गर्न सक्यो भने चाहिँ त्यसलाई मोर इफेक्टिभ बनाउन सकिन्छ भनेर चाहिँ म स्टेटकै योचोटि चाहिँ मेरो उम्मेदवारी स्टेटमै हो र भोलि स्टेटमा मैले केही प्रुभ गर्न सक्यो भने बल्ल म अरू फर्दर केही सोच्न सक्छु जस्तो लाग्छ।
एकदमै गहकिलो आन्सर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले त्यहाँ बिचमा अलिकति मेन्सन गर्नुभयो कि युथहरू युथहरू भनेर।
हजुर।
एनआरएनएमा चाहिँ युथहरूको चाहिँ त्यति साह्रो इन्भल्भमेन्ट बाहिरबाट मिडियाबाट हेर्दाखेरि चाहिँ खासै देखिँदैन होइन? युथलाई इन्भल्भै गर्न नचाहेको हो या त युथ आउन नखोज्या हो, यसमा चाहिँ के छ सर?
होइन, त्यो दुइटै कुरालाई चाहिँ म कसरी एन्सर दिन्छु भनेपछि युथ इन्भल्भ गर्न नखोजेको होइन, म आफैमा पनि युथ हुँ होइन, म आफै पनि अन्डर 35मै एज अ एनएसडब्ल्यू स्टेट कोअर्डिनेटरको क्यान्डिडेट छु र मेरो तपाईँले टिम हेर्नुभयो भने सबै युथको टिम छ। मेजोरिटी टिम मेम्बरहरू प्रायः सबै युथ हुन्छ। मेरो सेक्रेटरी पनि अन्डर 30 हुनुहुन्छ। र अर्को कुरा हाम्रो एनएसडब्ल्यूको सबसे कान्छो क्यान्डिडेट 25 इयर्सको हाम्रो जोइन्ट सेक्रेटरीको क्यान्डिडेट हुनुहुन्छ। हाम्रो ट्रेजरर पनि युथ हुनुहुन्छ, हाम्रो एनसिसी मेम्बर्स पनि युथ हुनुहुन्छ र हाम्रो अरू मेम्बर्सहरू झन् नयाँ भाइ बहिनीहरू जसले चाहिँ अहिले जब रेडी प्रोग्रामदेखि लिएर करियर रेडी प्रोग्रामदेखि लिएर विभिन्न प्रोफेसन्समा काम गरिरहेको युथकै टिम छ, युथले भरिएको टिम छ। हाम्रो डेपुटी वुमन कोअर्डिनेटर उहाँ पनि झन् यङ भिजन भएको डेपुटी वुमन कोअर्डिनेटर भएर आइराख्नु भएको छ। सो युथलाई चाहिँ हामीले यही तपाईँले गरेको प्रश्नको चाहिँ उत्तरको रूपमा नै हामीले चाहिँ युथ टिम नै उठाएको छौँ र त्यो युथ टिमले चाहिँ डेलिभरी गर्न सक्छ भनेर चाहिँ र तपाईँहरू सबैले चाहिँ आएर एनआरएनएभित्र आएर युथ टिम बनाएर काम गर्नुभयो भने बाँकी युथलाई पनि अट्र्याक्ट गर्न सक्नुहुन्छ भन्ने म्यासेजको दिनको लागि नै हामीले युथ टिम बनाएको छौँ।
हजुर, टिमको कुरा गर्दाखेरि तपाईँले मेन्सन गर्ने हाल्नुभयो युथहरू छन् भनेर देखियो, अब मेम्बर्स पनि युथहरू बन्दै हुनुहुन्छ होला। युथकै कुरा गर्दाखेरि मिडियामा सुन्दाखेरि मैले मिडियालाई नै रिप्रेजेन्ट गर्ने भएर मिडियाकै क्वेसन सोध्नुपर्ने हुन्छ। सेकेन्ड जेनेरेसन नेपालिजहरू चाहिँ त्यति साह्रो इन्भल्भ नभएको, किनकि उहाँहरू यहीँ जन्मिनु भएको हिसाबले यहाँको पिआर सिटिजन भइसक्यो, सिटिजनै भनौँ न, यहीँ जन्मिनु भएकोहरू उहाँहरू चाहिँ त्यति साह्रो एनआरएनएमा इन्भल्भ नभएको र आफ्नो कल्चर बिर्सिने पनि अवस्थामा पुगिसकेको पनि एक दुईवटा केसहरूमा देखिन्छ। त्यसको लागि चाहिँ तपाईँहरूको केही एजेन्डा छ?
छ, हामीले हाम्रो एजेन्डामा नै सेकेन्ड जेनेरेसनलाई आफ्नो नेपालिज कल्चरप्रति कसरी, आफ्नो हेरिटेजप्रति उहाँहरूलाई कसरी अपनत्व गराउने भन्ने वान अफ the एजेन्डाजहरू राखेका छौँ। र यो एजेन्डाजहरू एनआरएनमा पहिला पनि थियो, अरूको हेऱ्यो भने एजेन्डाजहरूमा आइरहेको हुन्छ। सेकेन्ड जेनेरेसनको कुराहरू हरेक एनआरएनको प्रोग्राममा सेकेन्ड जेनेरेसन कुराहरू उठिरहेको हुन्छ। तर अब सेकेन्ड जेनेरेसनलाई कसरी अपनत्व गराउने भन्ने कुरामा चाहिँ हामीले अलिकति प्लान्सहरू बनाएको छौँ। जस्तो सेकेन्ड जेनेरेसनलाई चाहिँ नेपाल फेस्टिभल हुन्छ, अरू एनआरएनको विभिन्न प्रोग्रामहरू हुन्छ, त्यहाँ बोलाएर त्यहाँ होस्ट गर्न लगाउने कुराले मात्रै सीमित राख्नु चाहिँ हुँदैन। हामीले चाहिँ एनआरएनए भित्रै एनआरएनएको त युथ फोरमको टिम छ। अब अहिलेको सेकेन्ड जेनेरेसनहरू त जो अलि अगाडि अग्रज आउनुभयो दाइ दिदीहरू, उहाँहरूको त सेकेन्ड जेनेरेसन भइसकेको छ। ती सेकेन्ड जेनेरेसनका हाम्रा भाइ बहिनीहरूलाई लिएर आएर युथ फोरम टिममा चाहिँ हामीले इन्क्लुड गर्नै पर्छ र त्यसमा चाहिँ हामीले वर्क अन गरिरहेको छौँ। म तपाईँलाई के अस्योरेन्स पनि गराउन चाहन्छु यो तपाईँको पोडकास्ट मार्फत भने चाहिँ हामीले जितेर गएपछि हाम्रो चाहिँ के हुन्छ भनेपछि चाहिँ हाम्रो विभिन्न कुराहरूमा हामीले नोमिनेट गरेर सर्टेन मान्छेहरू, सर्टेन मेम्बर्सहरू ल्याउन पाउँछौँ र त्यो नोमिनेटेड पोजिसनमा हामी सेकेन्ड जेनेरेसनको युथलाई, वान अफ the युथलाई चाहिँ लिएर आउँछौँ एटलिस्ट एकजना। र उहाँ आएर एनआरएनको फोरमभित्रै बसेर टिमभित्रै बसेर काम गर्नुभयो भने उहाँले पनि ओहो एनआरएन त यस्तो रहेछ नि त, मेरो बुवा आमा दाजुभाइले बनाइदिएको संस्था यस्तो रहेछ भनेर उहाँले म्यासेज पास गर्न सक्नुभयो भने फ्युचरमा अरू युथलाई पनि हामीले अट्र्याक्ट गर्न सक्छौँ जस्तो लाग्छ, सेकेन्ड जेनेरेसन स्पेसली।
Sure, okay. एनआरएनएकै कुरा गर्दाखेरि चाहिँ यो त एउटा नन प्रफिट अर्गनाइजेसन हो नि त होइन?
हजुर।
मान्छे चाहिँ केमा कन्फ्युज छन् भने it's more like a political party अथवा पोलिटिकल इन्फ्लुएन्स छ जस्तो मान्छन्, तर हुन चाहिँ नन प्रफिट अर्गनाइजेसन हो। यो कुरा किन यस्तो चाहिँ पोलिटिकल जस्तो जान गयो अथवा तपाईँले चाहिँ यसलाई कसरी चेन्ज गरेर चाहिँ this is a non profit organization भनेर चाहिँ कसरी प्रुभ गर्न सक्नुहुन्छ त जित्नुभयो भने?
हामीले अहिले टिम बनाएको एउटा वान अफ the reasons पनि त्यही हो, किनभने हाम्रो पोलिटिकल आस्थाहरू त हुन्छ, हाम्रो नेपालमा सबैजना होइन भोट हाल्ने कुरामा पोलिटिकल ब्याकग्राउन्डबाट आउनुभएको छ, हाम्रो बुवा आमाहरूले एउटा पार्टीसँग अथवा एउटा टिमसँग आस्था राख्नुहुन्छ होला। तर अस्ट्रेलियामा आइसकेपछि स्पेसली एनआरएनएभित्र नन प्रफिटेबल अर्गनाइजेसन आएपछि त्यो कुरालाई चाहिँ हामीले छोड्नुपर्छ। आस्था राख्न पाइन्छ तर हाम्रो अर्गनाइजेसनभित्र चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नु हुँदैन। हामीले चाहिँ विशुद्ध परोपकारी टिम बनाउनुपर्छ, केही गर्न सक्छु भन्ने डाइनामिक भिजन भएको टिम बनाउनुपर्छ भन्ने उद्देश्यले नै हामीले अहिले त्यो ब्याकग्राउन्डलाई छोडेर अहिले चाहिँ 2 वर्ष चाहिँ एनआरएनएमा चाहिँ तपाईँको नन प्रफिटेबल अर्गनाइजेसनभित्र चाहिँ नन प्रफिटेबल अर्गनाइजेसन जसरी नै काम गरौँ भनेर चाहिँ टिम बनाएको हो। र हामीले चाहिँ यदि भोलि गएर जितेर हामी गयौँ भने यो इक्जाम्पल पनि सेट गर्न चाहन्छौँ कि यस हामीले चाहिँ कम्युनिटीको लागि, सोसाइटीको लागि काम गर्ने चाहिँ त्यो सबै कुराहरूलाई बिर्सेर टिम बनाएको छौँ र डेलिभरी पनि दिन सक्छौँ भन्ने इक्जाम्पल चाहिँ हामी सेट गर्न चाहन्छौँ।
ओके, अघि बिचमा एक ठाउँमा तपाईँले हामीसँग वुमेन क्यान्डिडेट पनि हुन्छ भनेर सानो मेन्सन त गर्नुभयो, बट इन जेनरल चाहिँ महिलाहरू चाहिँ यस्तो अर्गनाइजेसनहरूमा अथवा यस्तो इभेन्ट्सहरूमा चाहिँ खासै धेरै देखिनुहुन्न।
हजुर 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 हजुर।
Why is that sir? किन हामीले अपर्च्युनिटी नदिया हो कि उहाँहरूले नपाउनु भयो कि उहाँहरू इन्ट्रेस्टै नहुनु भयो, के छ यसमा?
अपर्च्युनिटी नदिएको त भन्न सकिँदैन, किनभने अस्ट्रेलिया चाहिँ मेन्स वुमन्स भनेको इक्वल राइट्स भएको कन्ट्री हो र डेभलप कन्ट्रिजमा आइराख्दाखेरि वुमनहरू पनि कति राम्रो राम्रो पोजिसनमा राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ। उहाँहरूलाई एनआरएनमा हामी सबैले जहिले पनि welcome गर्नै पर्छ र त्यही कारणले पनि एनआरएनभित्र एउटा नारी निकुञ्ज भन्ने छुट्टै वुमन फोरम छ र वुमन फोरमले पनि धेरै राम्रो कामहरू पहिला गरिरहेको छ।
हजुर
तर त्यसलाई अझै हाइलाइट गरेर मेन स्ट्रिम्स एनआरएनभित्रै पनि वुमनहरूको इन्भल्भमेन्ट हुन चाहिँ एकदमै जरुरी छ होइन।
हजुर
किनभने यस प्रेजेन्स नम्बर्स एकदमै कम छ, तर उहाँहरूलाई चाहिँ हामीले कसरी एट्र्याक्ट गर्न सक्छौँ, उहाँहरूलाई एनआरएनप्रति चाहिँ ओहो यो एनआरएन त हाम्रो पनि संस्था रहेछ भनेर उहाँहरूलाई कसरी अपनत्व दिन सक्छौँ भन्ने कुराहरूमा हामीले वर्क गरिरहेका छौँ। मसँग एउटा सानो प्लान छ। हाम्रो एनएसडब्लु स्टेटमा अहिले वुमनको तपाईँको एनएसडब्लु स्टेट वुमन कोअर्डिनेटरमा दुईजना क्यान्डिडेट हुनुहुन्छ, डेप्युटीमा 3जना हुनुहुन्छ र मेम्बरमा जहाँसम्म मलाई लाग्छ 1 या 2जना मात्रै मेम्बर हुनुहुन्छ, भनेको 4-5 जनाको टिम छ होइन।
हजुर
तर एनएसडब्लुमा वुमन फोरमभित्र 7 जनाको टिम बनाउन मिल्छ, 5जना सदस्य, एकजना तपाईँको कोअर्डिनेटर, एकजना डेप्युटी कोअर्डिनेटर। र मेरो चाहिँ मैले जितेर गएपछि मेरो चाहिँ के प्लान हुन्छ भनेपछि जित्ने मान्छेहरू चाहिँ त्यो पोजिसनमा आउनुहुन्छ, एउटा कोअर्डिनेटर बन्नुहुन्छ, एउटा डेप्युटी कोअर्डिनेटर बन्नुहुन्छ।
हजुर
तर बाँकी यदि उहाँहरूले पराजय नै भोग्नुभयो भने पनि तपाईँ त्यसमा निराश हुनु परेन, आउनुहोस्, वुमन टिममै बस्नुहोस्।
हजुर
किनभने यो त जित्न र हार्नको लागि मात्रै रेस होइन, त्यो त कम्युनिटी वर्क गर्नलाई नै हामी यो इलेक्सनमा आएको हो नि त।
हो
इलेक्सन भनेको एउटा डेमोक्रेटिक प्रोसेस हो, किनभने धेरै क्यान्डिडेट भइसकेपछि एउटै पोजिसनमा डेफिनेटली त्यहाँ इलेक्सन हुन्छ र तपाईँहरूको त्यो हार होइन, तपाईँहरू अलरेडी आइसक्नु भएको छ, जितिसक्नु भएको छ, तपाईँहरू चाहिँ त्यो टिममा आउनुहोस् र काम गर्नुहोस् भनेर म उहाँहरूलाई चाहिँ डेफिनेटली उहाँहरूलाई चाहिँ यो कुराहरू राख्छु र यदि मलाई लाग्छ उहाँहरू त्यो कुरामा एग्री हुनुहुन्छ, त्यही भएर वुमन टिममा चाहिँ हार हुँदैन र त्यो भएपछि हामीले मोर वुमनलाई इन्भल्भ गरेर टिम बनाउन सक्छौँ जस्तो लाग्छ।
हजुर। मेरो विचारमा चाहिँ हामीले एनआरएनको इलेक्सन गर्ने भएको भएर चाहिँ मेरो विचारमा है सायद त्यसरी चाहिँ इलेक्सन हुने भएर चाहिँ पोलिटिकल पार्टी हो कि किन इलेक्सन भइरहेछ भन्ने त्यो कारणले नै एउटा मेसेज गएको हुनसक्छ, जुनको तपाईँले क्लियर आन्सर दिनुभयो कि धेरैजना समस्या गर्न चाहनुहुन्छ, त्यही भएर राइट क्यान्डिडेट चुज गर्नको लागि चाहिँ हामीले भोटिङ गर्नु पऱ्यो होइन।
हजुर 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 एक्ज्याक्टली।
सो एनआरएनएभित्र चाहिँ अहिले तपाईँको नजरबाट हेर्दाखेरि चाहिँ के कस्ता सर्टकम्सहरू छन्, लाइक के चाहिँ नराम्रो भइरहेछ अथवा के चाहिँ चेन्ज गर्न सकिन्छ जुन चाहिँ तपाईँको टिमले चाहिँ जिते पछाडि चाहिँ गर्ने प्लानमा हुनुहुन्छ?
हामीले सबैजनाले, म मास पब्लिकलाई पनि के भन्न चाहन्छु भनेपछि यो हाम्रो संस्था हो होइन, स्टुडेन्टहरू हो।
हजुर,
एनआरएनको नेपालदेखिको बाइलजले गर्दाखेरि चाहिँ स्टुडेन्टहरू चाहिँ एनआरएनको डाइरेक्टली मेम्बर बन्न सक्नु हुँदैन। तर तपाईँहरू अस्ट्रेलियामा आएर बसिसकेपछि तपाईँ हामी सबै एनआरएनए हो होइन, मेम्बर नभए पनि एनआरएनए हो नि त।
मेम्बर नभए पनि हुन चाहिँ एनआरएनए चाहिँ हो। हो
विदेशमा आएर बसिसकेपछि तपाईँ हाम्रो समस्या नै हाम्रो संस्थाले हेर्नुपर्छ, मेम्बर भए पनि नभए पनि। किनभने हाम्रो नेपालीहरूको के कल्चर छ भनेपछि घरमा आएको नचिनेको पाहुनालाई त हामीले भगवान् सरह ट्रिट गर्छौँ, हामीले त्यो कल्चरबाट ब्रटअप भएर आएको हो नि त।
हो
झन् विदेशमा आइसकेपछि हामी एउटै फ्यामिली हो, किनभने हामी नेपाली फ्यामिली हो।
हो
सो that त्यो कुराहरू चाहिँ तपाईँ हामी सबैले चाहिँ सबैभन्दा पहिला चाहिँ त्यो कुरा हामीले फिल गर्नुपर्छ कि यो हाम्रो संस्था हो र हाम्रो मेन मिसन पनि हामी मास नेपालीलाई चाहिँ यो हाम्रो संस्था हो भनेर कसरी फिल गराउन सकिन्छ भन्ने कुराहरूमा नै हाम्रो चाहिँ मेन होमवर्क हुनेछ। त्यसमा हामीले हाम्रो एजेन्डामा स्टुडेन्टको कुराहरू गरेको छौँ, जस्तो स्टुडेन्ट काउन्सिललाई अलिकति मोर रिभाइटलाइज गरेर अथवा त्यसलाई अलिकति मोर रिभाइभ गरेर एक्टिभ गरेर स्टुडेन्टहरूको समस्याहरू सुन्ने होइन, युथ इम्पावरमेन्टको कुराहरूको लागि युथको टिम अलिकति डाइनामिक टिम बनाउने र बिजनेस इन्टरप्रेनरसिपहरूको पनि अलिकति त्यसमा त्यसको दक्ष टिम बनाएर युथहरू यदि नयाँ स्टार्टअप बिजनेस गर्न खोज्दै हुनुहुन्छ, स्टुडेन्टहरूको केही समस्या छ भने त्यसलाई कसरी एड्रेस गर्ने त्यो कुराहरू, मेन्टरसिपको कुराहरू पनि हामीले लिएर आएको छौँ।
हजुर हजुर
मेन्टल वेलबिङको कुराहरू, बिच सेफ्टीको कुराहरूलाई कसरी अलि डिजिटलाइज गर्न सकिन्छ, नेपाली भाषामै त्यसलाई कसरी रेकर्ड गर्न सकिन्छ र हामीले आफ्नो पब्लिक ड्यासबोर्ड सिस्टम बनाएर एनआरएनको आफ्नै छुट्टै वेबसाइट र एप बनाएर त्यसलाई कसरी चाहिँ त्यसमा राख्न सकिन्छ, सो that नयाँ आउने न्यु कमरहरूले ओके एनआरएन भन्ने एउटा वेबसाइट र एप रहेछ, यसमा चाहिँ हामीलाई युजफुल इन्फर्मेसन चाहिँ राख्दो रहेछ त्यो वेबसाइटमा भनेपछि चाहिँ अस्ट्रेलिया आउँदाखेरि अति आवश्यक एप मध्येमा एउटा एप चाहिँ एनआरएनको एप बन्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने हामीले मास मान्छेलाई चाहिँ एनआरएनएप्रति चाहिँ आकर्षण गर्न सक्छौँ। र मलाई लाग्छ त्यो गऱ्यो भने चाहिँ फ्युचरमा चाहिँ ओहो एनआरएनमा म मेम्बर बन्दिनँ भन्ने खालको चाहिँ कुराहरू चाहिँ बिस्तारै हराउँछ जस्तो लाग्छ।
हजुर, हजुरले डिजिटलाइजेसनको कुरा गर्नुभयो होइन, one of the biggest concern मेरो चाहिँ एनआरएनमा देखेको चाहिँ सोसियल मिडिया प्रेजेन्स चाहिँ एकदमै मिनिमम नै छ होइन।
हजुर। हजुर।
अब अफकोर्स हुन त सोसियल मिडियामा त्यति प्रेजेन्स नहुनुको कारण एउटा नन प्रफिट अर्गनाइजेसन भएर पनि होला होइन, तर यो सोसियल मिडिया प्रेजेन्स अलिकति बढ्यो भने चाहिँ मान्छेलाई चाहिँ पोजिटिभ मेसेज जान्छ कि नै।
हजुर हजुर हजुर
तपाईँहरूले अफकोर्स काम त गरि नै रहनु भएको छ होइन, कतिले आफ्नै पकेटबाट पैसा खर्च गरेर पनि गरिरहनु भयो होला।
हजुर।
यो कुराहरू चाहिँ मिडियामा ल्याउने तपाईँको केही प्लान छ ताकि मान्छेलाई चाहिँ पोजिटिभ मेसेज जाओस्?
Absolutely right. हामी अहिले डिजिटल वर्ल्डमा अगाडि बढ्दै गर्दाखेरि हाम्रो एनआरएनको अघि मैले भने जस्तै एनआरएनको वेबसाइटलाई फर्स्ट अफ अल हामीले एकदमै डाइनामिक बनाउनु जरुरी छ।
हजुर
अब सोसियल मिडिया पेजहरू, ह्यान्डलिङ पेजहरू, फेसबुक, इन्स्टा लगायत टिकटक पेजहरू पनि एकदमै एक्टिभ बनाउन जरुरी छ। सो that एनआरएनएले सानसानो कामहरू गरिरहेको हुन्छ तर के काम गर्यो भन्ने कुराहरू बाहिर त लिएर आउनु पऱ्यो। र फेरि फर्स्ट मेरो होमवर्क नै एनआरएनएको अफिसियल फेसबुक पेजलाई, चाहे स्टेटको होस् र या नेसनलको पेज होस्, नेसनलको पेजलाई चाहिँ नेसनल टिमलाई पनि त्यो कुराहरू राखेर र हाम्रो स्टेटको पेजलाई पनि एकदमै एक्टिभ बनाउने चाहिँ मेरो काम हुनेछ। र त्यो भयो भने चाहिँ एनआरएनले गरेको हरेक क्रियाकलापहरू, हरेक गतिविधिहरू चाहिँ त्यो पेज मार्फत हामीले राख्न सक्यो भने चाहिँ मान्छेहरूमा एउटा म्यासेज पनि पुग्छ। र यो डिजिटल वर्ल्डको हामीले फाइदा उठाएर अहिले त झन् एआईको जमाना छ होइन, डिफ्रेन्ट म्यासेज, भिडियोजहरू, डिफ्रेन्ट कुराहरू अथवा एनआरएनले के गर्नुपर्छ भन्ने कुराहरू हामीले नै मास पब्लिकलाई सोधेर पनि उहाँहरूबाट पनि एउटा म्यासेज लिन सक्छौँ।
हजुर,
उहाँबाट पनि उहाँहरूले दिएको त्यो म्यासेज पनि हामीले आफूले ग्र्याब गरेर एनआरएनमा प्रति चाहिँ हामीले चाहिँ मान्छेको सोच र धारणा चाहिँ परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ।
अफकोर्स सोसियल मिडिया प्रेजेन्सले तपाईँहरूले फिडब्याक पनि पाउनुहुन्छ कि के कस्तो भइरहेछ, के गर्न सकिन्छ, अथवा कसैलाई एउटा इक्जाम्पलको लागि कोही अब मेन्टल्ली चाहिँ स्ट्रेस छ अथवा केही छ भने एउटा एनआरएनएको भिडियो देखेर okay maybe they can help me भनेर मान्छे आउने एउटा ठाउँ पनि हुन्छ।
हजुर, एब्सोल्युटली। हजुर, यस, हो,
केही चित्त बुझेन भने त्यहाँ कमेन्ट्स हुन्छ, कमेन्ट गर्न पाए। सो सधैँ तपाईँहरू सधैँ ठाउँमा हुन नपाए पनि सोसियल मिडियाबाट चाहिँ तपाईँहरूले कम्युनिकेट गर्न पाउनुहुन्छ र यो कुरा चाहिँ प्लिज सर अगाडि बढाउनु होला तपाईँले जितेको खण्डमा है।
करेक्ट। हजुर हजुर, thank you. एब्सोल्युटली हामी त्यो गर्छौँ।
त्यति भन्दा भन्दै मेन्टल वेलबिङ चाहिँ अब आफ्नो देश छोडेर आइसकेपछि एकदमै च्यालेन्जिङ कुरा, किनकि हावापानीदेखि लिएर काम, अफिस, कलेज जानेहरूलाई कलेज, यो कुराले चाहिँ एकदमै इम्प्याक्ट पारेको देखिन्छ र मान्छे चाहिँ त्यति साह्रो खुलेर अगाडि आएर आफ्नो मेन्टल वेलबिङको बारेमा कुरा गर्न चाहँदैनन्।
हजुर हजुर, हो हो।
यो एउटा अफकोर्स च्यालेन्जिङ विषय चाहिँ हो। यो कुरालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ र कसरी चाहिँ मान्छेलाई हेल्प गर्न चाहनुहुन्छ यसबाट?
यो एकदमै सिरियस कन्सर्न हो होइन। क्वेसन्सको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। किनभने हामीले एनआरएनमा म विगत फ्यु इयर्सदेखि डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ हुँदै गर्दाखेरि यो समस्याहरू एकदमै देखि आइरहेको छु होइन। जस्तो कति मान्छेहरूसँग लास्ट 2 इयर्समा पनि हामीले कुरा गर्दाखेरि, हाम्रो टिमले कुरा गर्दाखेरि चाहिँ कतिजनालाई चाहिँ त्यो भन्न हिचकिचाउने, ल्याङ्ग्वेज बेरियर हुने, कतिजनालाई इङ्ग्लिसमा कम्युनिकेट गर्न पनि गाह्रो हुने सुरु सुरुमा आउँदाखेरि, हामी हाम्रो त्यो ब्याकग्राउन्डबाट यहाँ ब्याकग्राउन्डमा आउँदाखेरि र कल्चरल डिफ्रेन्सेसको कुराहरूले पनि हेजिटेट हुने, कहाँ गएर के कुरा राख्ने भन्ने कुरो उहाँलाई थाहा हुँदैन होइन।
हो नि,
सो हामीले चाहिँ के गर्नुपर्छ भनेपछि चाहिँ एज अ एनआरएनए चाहिँ हामीले त्यो उहाँहरूको चाहिँ एउटा प्यारेन्टसिप चाहिँ गर्नु जरुरी छ। सो that जति पनि नेपालीहरूलाई त्यो समस्या छ राइट ठाउँमा चाहिँ पुऱ्याउनुपर्छ। किनभने अस्ट्रेलियाले हामीलाई यो सुविधा दिइसकेको छ।
हजुर
यदि तपाईँहरूलाई समस्या पर्छ भने होइन, तपाईँको कुनै पनि मेडिकल समस्या पर्छ भने चाहिँ अस्ट्रेलियन गभर्मेन्टले तपाईँसँग इन्सुरेन्स छ, सबै कुराहरू छ भने डेफिनेटली लुक आफ्टर गर्छ। सो that हामीले चाहिँ के गर्न चाहन्छौँ भने चाहिँ एउटा टिम बनाउने जसले चाहिँ रेगुलर बेसिसमा चाहिँ मेन्टल हेल्थ प्रोफेसनसँग कोअर्डिनेट गर्न सक्छ र यदि यस्तो समस्या आयो भने तुरुन्तै उहाँहरूसँग कनेक्ट गराएर एड्रेस गर्न सक्छ।
हजुर
किनभने हामीले त गाइडेन्स दिने होइन नि त, गाइडेन्स दिन त प्रोफेसनल्स हुनु पऱ्यो, तर त्यो प्रोफेसनल्सको टिमसँग चाहिँ इन्ट्याक्ट हुनु पऱ्यो, कम्युनिकेटमा बस्नु पऱ्यो।
हजुर।
र यदि कसैलाई समस्या पर्छ भने उहाँलाई गएर कुरा गरेर तपाईँ हाम्रै मान्छे हो, तपाईँ यसमा कुराहरूमा हिचकिचाउनु हुँदैन भनेर लगेर हामीले त्यो सपोर्ट चाहिँ प्रोभाइड गर्छौँ भन्न चाहन्छु।
सो बेसिकली तपाईँहरू चाहिँ मेडिएटरको रूपमा काम गरेर चाहिँ हेल्प गर्नुहुन्छ।
अभियसली हामी अभिभावकको रूपमा चाहिँ काम गर्न चाहन्छौँ।
हजुर। अब यहाँनिर एउटा बिगेस्ट क्वेसन चाहिँ के आउँछ जस्तो लाग्छ मलाई भन्दाखेरि, ओके यो सबै एजेन्डाहरू त भयो, यस्तो यस्तो काम पनि हुन्छन् रे, यो फन्डिङ चाहिँ कहाँबाट आउँछ त, कसरी आइरहेछ, के हुन्छ फन्डिङ तपाईँहरूको, के हुन्छ तपाईँको इकोनोमिक्स पछाडि कसरी चल्छ त?
एनआरएनएमा अघि तपाईँले आफैले उठाइहाल्नुभयो, एनआरएनए आफैमा पनि नन प्रफिटेबल संस्था हो।
हो
एनआरएनएमा चाहिँ फन्डिङ चाहिँ आफै एनआरएनएले अटोमेटिक पैसा जेनेरेट गर्दैन। तपाईँहरूले तिरेको $30 मेम्बरसिप या लाइफ टाइम मेम्बरले तिरेको पैसा नै हाम्रो एनआरएनको फन्ड्समा कलेक्ट हुने हो र त्यो फन्डलाई नै हामीले चलाउने हो।
हजुर
र त्यति मात्र नभएर हामीले नेपाली कम्युनिटी विदेशमा ग्रो भइरहेको छ, सिडनीमा ग्रो भइरहेको छ, अरू स्टेटमा ग्रो भइरहेको छ, स्टेट गभर्मेन्टले या नेसनल गभर्मेन्टले पनि त्यसलाई एड्रेस गर्न जरुरी छ। र हामीले सकेसम्म धेरै चाहिँ गभर्मेन्टबाट, किनभने त भोलिन्टरी सोसियल वर्क हो, कम्युनिटी वर्क हो, र त्यो ग्रान्ट्सहरू पनि निकाल्नुपर्ने हुन्छ। र त्यो जति अस्ट्रेलियन राज्य सरकार र केन्द्र सरकारले त्यो ग्रान्टहरू यो हाम्रो कम्युनिटीको लागि चाहिँ त्यो ग्रान्टहरू अभाइलेबल गराउँछ र त्यो ग्रान्ट प्लस तपाईँ हामीले दिएको पैसा र एनआरएनए चाहिँ, एनआरएनएमा चाहिँ अलरेडी एनआरएनए फाउन्डेसन भन्ने अर्को डिफ्रेन्ट डिजिआर संस्था हामीले चाहिँ रजिस्टर गर्न सफल भइसकेका छौँ। र त्यहाँ आउने डोनेसनहरू, त्यो पनि प्रपर कजलाई आउने डोनेसनहरूलाई चाहिँ हामीले यी सबै कुराहरूलाई युटिलाइज गरेर, ब्यालेन्स गरेर, ट्रान्सप्यारेन्ट वेमा चाहिँ राइट ठाउँमा चाहिँ त्यसको सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद सर। हामी अफकोर्स छोटो समयमा छौँ। अन्तिममा तपाईँहरू आउँदै गरेका स्टुडेन्ट्स र तपाईँको भोटरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म स्टुडेन्ट्स, भोटर्स र नन भोटर्सलाई पनि के भन्न चाहन्छु भनेपछि एनआरएनए तपाईँ हाम्रै संस्था हो, इलेक्सन नजिकिँदैछ, 2-3 दिनमा इलेक्सन छ। सो त्यो इलेक्सनमा चाहिँ तपाईँहरूले चाहिँ राइट म्यान, ओहो यो यसले चाहिँ हाम्रो समस्या बोल्न सक्दो रहेछ, यो टिम चाहिँ साँच्चै डाइनामिक टिम रहेछ भनेर आफै पनि रिसर्च गर्नुहोस् र राम्रो टिमलाई, राम्रो मान्छेलाई भोट गर्नुहोस् भन्न चाहन्छु। र जितेर हारेर गए पनि हामी चाहिँ तपाईँहरूकै सामुन्ने छौँ र म पर्सनली एज अ रोशन भट्टराई तपाईँहरूकै लागि काम गर्ने बाचासहित आएको। म हार्दैमा म एनआरएनबाट हराउनुपर्छ भन्ने छैन र म जितेर गयो भने त डेफिनेटली तपाईँहरूको आवाज बन्नेछु र म मेरो यदि इन केस पराजय नै भयो भने पनि यो 2 वर्ष तपाईँहरूसँगै छु, किनभने म कम्युनिटीको लागि भोलिन्टरी आफ्नो एक्टिभ रोल दिन्छु भनेर आएको छु। सो तपाईँहरूको समस्या म सुन्न रेडी छु र त्यो कुराहरू चाहिँ अझै माथि लेभलमा गएर कसरी एड्रेस गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई डेफिनेटली म त्यो महसुस गराउन चाहन्छु। So I am with you, our team is with you. So यो इलेक्सनलाई चाहिँ एउटा पार्ट अफ प्रोसेसको रूपमा लिइदिनु होला। मेन भनेको भोलिन्टरी काम गर्ने हो, त्यो कुराहरू चाहिँ हामी सँगै मिलेर अगाडि बढौँ। तपाईँहरूको सल्लाह सुझाव पनि अपेक्षा राख्छु। धन्यवाद।
अन्तिममा एउटा अन्तिम क्वेसन, कसैले रिच आउट गर्न चाह्यो भने तपाईँ सामु चाहिँ कसरी आइपुग्ने, केही छ तपाईँको सोसियल्स अथवा अफिस कतै तपाईँलाई भेट्न सक्ने?
हजुर, अभियसली म आफू मेरो आफ्नो सोसल ह्यान्डलिङ छँदैछ, म फेसबुकमा पनि अभाइलेबल छु, टिकटक, वाट्सएप सबै कुराहरूमा अभाइलेबल छु। सो मेरो फेसबुक, टिकटक, इन्स्टा सबैमा एज अ रोशन भट्टराई आफ्नै नामकै मेरो आफ्नै प्रोफाइल छ, त्यसमा तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, एनी टाइम म्यासेज गर्न सक्नुहुन्छ। म आफू पनि सोसियल सर्भिसमा र सर्भिस बिजनेसमा काम गरिरहेको भएर चाहिँ म आफू पनि तपाईँहरूसँग अलरेडी नै कनेक्टेड छु। मेरो वाट्सएप नम्बरहरू पनि अभाइलेबल छ, त्यसमा पनि तपाईँहरूले मलाई कन्ट्याक्ट गरेर अथवा नम्बर लिएर पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो प्रोफाइल एकदमै पब्लिक छ, एनी टाइम तपाईँहरूको एन्सर दिन म रेडी हुनेछु।
Thank you so much Roshan sir, आएर आफ्नो कुराहरू राखिदिनु भएकोमा। होपफुल्ली यो इलेक्सन तपाईँको फेभरमा जाओस्। त्यति भन्दै आजको पोडकास्ट हामी यहीँ सकाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
Thank you so much the Nepali podcast team. फेरि पनि तपाईँहरूलाई व्यस्तताका बावजुद पनि यति छोटो समयमा पनि मेरो तपाईँहरूले चाहिँ मलाई बोलाएर चाहिँ आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
हस्।